हामी संसारमा छौँ तर संसारको अनुसार बाँच्न मिल्दैन। संसारसँग सम्झौता गर्दा हाम्रो विश्वास कतिचोटि धमिलिन सक्छ। परमेश्वरले चाहनुहुन्छ कि हामी निष्कलङ्क जीवन जिउँ। याकुब 4:4 भन्दछ, संसारसँगको मित्रता परमेश्वरसँगको शत्रुता हो। यसै कारण हामी देख्दछौँ त्यहाँ तीन यहुदी जवानहरू शद्रक, मेशक र अबेदनगो, जसलाई चाहिँ राजाले हुकुम गरेको थिए होइन, मूर्तिलाई ढोक्नु भनेर, तर तिनीहरूले त्यो कुरो नमान्दाखेरि तिनीहरूको जीवनमा समस्या आएको छ। तर तिनीहरूले त्यो समस्यालाई आफ्नो जीवनमा सामना गरेको छ। हामी दानिएल 3:17-18 सम्म पाउँछौँ, हे महाराज, यदि हामीहरू दन्किरहेको आगोको भट्टीमा फालियौँ भने पनि हामीले सेवा गरेको परमेश्वरले हामीलाई यसबाट बचाउन सक्नुहुनेछ र हजुरको हातबाट छुटकारा दिनुहुनेछ। तर हामीलाई उहाँले यसो नगर्नु भए तापनि हे महाराज, हजुरका देवताहरूको सेवा गर्ने छैनौँ, न त हजुरले स्थापना गर्नुभएको सुनको मूर्तिलाई दण्डवत गर्नेछौँ भनी हजुरलाई थाहा होस् भन्ने हामी चाहन्छौँ।